तेरो बुढीहरू धेर घरमा नबोला है।
गाइस, यस मेरो बहिनीको पनि च्यानल छ, सब्सक्राइब गरिदिनु होला। च्यानलको नाम के छ भन्दै त यहाँ छेउमा आएर।
Promote.
Yuna is back 77 छ।
Yuna is back 77 छ गाइस, सबैले सब्सक्राइब गरिदिनु होला।
तर आजको होइन सेम दोकानको जस्तो भैयाले बनाएको जस्तो भएको छ क्या, दामी क्या।
मिठो भएछ नि।
दामी छ। पानी परेपछि हाटकोलाई नजाने कुरो हुन्छ भन्दा।
अन्त त्यो पनि को भन्दा हाम्रो याक्थुम्बा कुसा दादा।
आमामामा, सही हो, सही हो।
यो साले कुत्तेले गर्दा यसको बुढी आएर मेरो स्कुटर सबै यो मैलो बनाइदिएको रहेछ। ओइ कुत्ते, ओइ तैँले तेरो बुढी आएर खुट्टा के हुन्छ? खुट्टा से खुट्टा राख। तेरो बुढीलाई हेर यहाँ, यसको बुढी आएर मेरो आम्मामामामामामा बसन्ती सब हिजो भर्खर पनि पुसेको यही सालेको। त तेरो बुढीहरू धेर घरमा नबोला है, तेरो बच्चा पनि छ बुझिस् त, बाउ भएर मस्त सुत्छस्, सबै फोहोर बनाइदिन्छ यार। आम्मामामा, जहिलेको जहिले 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 यसको बुढीले त मेरो घर कसरी चिनेको क्या, मा पछ्याउँदै आउँथ्यो होला, यसले ल्याउँथ्यो होला। कुटीले त मेरो स्कुटर त जहिले यस्तै गरिदिन्छ, धुनुपर्छ। यसको बुढीले हेर्नु न, यो सबै यहाँ त चढेछ। यो हाम्रो कुत्तेको, यसको बुढी आएर खै कति अहिले होइन होला, कहिले थाहा छैन। तँलाई कुकुरको कम्युनिटी मतलब ग्याङ बोकेर तँलाई जिम्मा लाउन आयो भने नि तँलाई म खेदाउँछु, बुझिस् नि। खत्तम भइसकेको छ यो। Hello guys, welcome back to my another vlog. आजको भ्लग चाहिँ स्पेसल हुन्छ किनभने मेरो बहिनीहरूसँग आज चाहिँ हामी पानीपुरी बनाएर खान लाग्यो। त्यही भएर सुरुमा मैले मेरो बसन्तीलाई सफा गर्दैछु अनि अब सामानहरू किन्न जाने अनि आज खाने, किनकि आज शनिबार हो नि त। शनिबार म घरमै बनाएर खान्छु भनेको थिइनँ त। अस्तिको शनिबार के खाएको थिएँ? एटेरिका नेपाली रामेन खाएको थिएँ। हिजो अस्ति पनि नेपाली रामेनै खायौँ, त्यही भएर आज चाहिँ चेन्ज गरिदिउँ भनेर पानीपुरी खान लागेको। नकरा न है नकरा, घरमा धेरै बोट बिरुवा हुनुको नि यही फाइदा रहेछ। कहाँ कराउँदैछ, किन कराउँदैछ? हा गुड। अल राइट गाइज, अहिले चाहिँ हामी जाँदैछौँ कहाँ भन्दै?
पानीपुरी किन्न।
यो बोल्नै जानेन, पानीपुरीको सामान लिन। ल गाइज, अरू कुरो त्यस्तै हो, हाम्रो घरमा कोक चाहिँ म्यान्डेटरी हो, डेली चाहिन्छ। त्यही भएर मैले एक केस लिएर आएको छु। अरू सामानहरू चाहिँ हामीले डिक्कीमा राखेको छौँ। तसँग के छ देखाइदिए, योसँग चाहिँ यति छ। अब अरू चाहिँ म के के किन्छु भरे देखाउँछु ल।
ल गाइज, यो चाहिँ हाम्रो घरको भुसे चुलो हो। यहाँ चाहिँ भुसहरू हुन्छ, मतलब काठको पिनेको भुसहरू हुन्छ नि, त्यो लाएर अर्ग्यानिक तरिकाले बनाउनु आँटेको हामीले, ग्यासमा होइन। यो चाहिँ आलु चाहिँ भित्र ग्यासमा हुँदैछ भने हामीले के अरे पानीपुरीको डल्लो चाहिँ यहाँ तार्नु लागेको। ल गाइज, सुरुमा यो बाल्नलाई हामी यो चाहिँ हो मट्टितेल। अहिले प्रायः म्याक्सिममलाई थाहा छैन होला मट्टितेल भनेको चाहिँ के हो भनेर। अब इङ्ग्लिसमा क्यारोसिन भन्छ, अब के भन्नु त्यही हो। यहाँ चाहिँ सुरुमा अलिकति भिजाउनु पर्ने हुन्छ गाइज, किनकि मट्टितेल एकदमै सेन्सिटिभ हुन्छ क्या, झस्स बलिहाल्छ। आइपुग्यो माथि। ल अलिअलि यसमा पनि भिजाइदिउँ, चखाएको जस्तो मात्र गरौँ न, भर्र आउनु सक्छ नि त। र प्लास्टिक चाहिँ एकदमै बल्ने चान्स छ, किनकि प्लास्टिक त खतरा हुन्छ नि त।
भाग्छु नि म त।
भाग्छु अरे? त्यस्तो भाग्ने गरी पनि हुँदैन है।
डर लाग्यो। त्यति साह्रो नि भएन नि।
हुँदैन त्यति साह्रो, नडर न।
छ र?
बल्छ बिस्तारो। गाइज, हाम्रो यो चुलो चाहिँ अब रेडी हो। अब चाहिँ यसको बल्ने मात्र काम हो। क्यारोसिन चाहिँ अलिक थोरै भयो जस्तो छ, तर हुर्र आउँछ भनेर चाहिँ मैले थोरै हालेको। प्रोभाब्ली अब मजाले नै बल्छ होला, I hope बल्छ भनेर कराई राखिदिउँ अब। ल अहिले चाहिँ हाम्रो जस कराई अलिक तातिनु थाल्यो अलिअलि भयो भने, त्यस्तो साह्रो पनि छैन। जस यहाँ मेनमा चाहिँ अलिअलि तातिनु थाल्यो, अनि यहाँ आगो बल्दैछ जस बिस्तारो सरर। मैले चाहिँ अब एकैचोटि हुरुक्क आउँछ भनेर पेट्रोल चाहिँ मतलब I mean के अरे मट्टितेल चाहिँ अलिकति थोरै हालेको, जस यहाँ अब बिस्तारो सल्किँदै सल्किँदै आउँदैछ। गाइजहरूले चाहिँ यहाँ बहिनीहरूले चाहिँ भक्का भक् बनाउँदैछन्। हामी दहीपुरी पनि जस्तो आउँछ त्यस्तो बनाएर ट्राई गरिदिउँ कि भनेर दही पनि ल्याएको छु। अरू त अरू सबै अघि सामान यति किनेर ल्याएको। यसले चाहिँ प्याज हाल्दैछ भने यसले चाहिँ अब आलु छिल्ने काम सुरु भयो। सुरु हो जाए।
सुरु भयो, सुरु हो गया।
पर गएर भिजा।
एकैछिन छोडिदिएको त भुर्रुरु बलेछ यार। अब त यो तात्तिनु होइन, अहिले त पड्किनु पनि बेर लाउँदैन। लगाइ हामीले चाहिँ तेल हाल्नु गर्ने हुन्छ। लगाइदिनु लगाइदिनु बोजूलाई युट्युबै लगाइदिनु।
डिजे
तेल चाहिँ होइन लाउने साथ आम्मामा कत्रो तातिसकेको हँ, के हो यो कुन्टै निस्क्यो त बिहाको त। ल गाइज सक्सेस भयो सुरुको, अब अरू हालौँ।
मलाई बार भन्ने
यो
पछाडिमा भाग्ने ठाउँमा नि हेर्दैछु।
किन भाग्नु हौ? गाइज ल हाम्रो त केही देखेन, तर के अरे यो पानीपुरीको पुरै चाहिँ यस्तो मजाले फुलिसक्यो नि, पुरै नहेरौँ। वाउ नाइस, दुईटा अन्डा जस्तो देखिरहेको रहेछ। पुरी फुलाउने काम चाहिँ भइसक्यो। अब यसलाई मार्नुपर्ने हुन्छ। यसलाई कसरी मार्नुपर्छ भनेर म देखाउँछु है त। ल गाइज हाम्रो चाहिँ यो काम सक्यो। अब यसलाई चाहिँ उतारिदिउँ। मार्नलाई चाहिँ थुन्नुपर्ने हुन्छ। कसरी थुन्ने भन्दा ठक्क यसरी। ए तेरिको डट्दैन भाजु। ठक्क यहाँ मारिसकेपछि चाहिँ मुनिबाट आउँदो रहेछ। अब मुनि पनि ठक्क यसरी एयर टाइट भयो, डेड। हेरौँ कस्तो मरेको छ कि छैन। ऊ देखाइदियो त मुनि सब अघि बल्दै थियो नि सबै मऱ्यो। गाइजहरूले सफा गर्दैछ नि, सफा होइन पुरै सफा हो नि।
एकदम एकदम।
हाम्रो सब रेडी हुँदैछ। ल गाइज हामीले चाहिँ सबै बनाइसक्यौँ। यो चाहिँ यहाँ पुरी छ हामीसँग, यो के अरे त पुरीमा हाल्ने गुदी छ। अनि यहाँ चाहिँ हामीसँग यो पानी चाहिँ टाढो भएछ नि त, पानी चाहिँ यहाँ छ है, नदेखिनु सक्छ किनकि हाम्रो फ्रेम अलिक सानो छ। अनि पानी परेर अलिकति हामीलाई डिस्टर्ब भयो, तर केही छैन। अनि यहाँ हरियो खोर्सानी पनि छ, तैँले देखाउँदा नि हुन्छ त। हामीसँग 1 लिटरको कोक पनि छ। ल
हामीसँग चिसो पानी पनि छ।
यसरी अर्को कुरो नि हामीसँग दही पनि छ। कोकलाई खोल्यो।
यो झ्यालमै थुप्दा हुन्छ कि?
ल यो पकड चोट्छस्। हाम्रो कोक चाहिँ अलिकति के अरे त्यस्तो चिसो छैन क्या, तातो तातो रहेछ, तर केही छैन। अनि अर्को कुरो कोक चाहिँ गाइस धेरै खानु हुँदैन, अब यसो हामी चाहिँ कहिलेकाहीँ खान्छौँ। आइ अरू कुरो त्यस्तै हो, कोक पोख्यो भने चाहिँ मार्छन् मार्छन् मार्छन्।
म पनि आएको छु।
ए धन्न भएन।
त्यता हेर्छ क्यामेरामा। भाउ खुट्टा
Guys cheers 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 cheers.
Cheers, cheers, cheers.
ल खोइ छिटो गर्न नि, रेडी 1 2 3 go Cheers.
1, 2, 3, go. Cheers.
तातो रहेछ तर केही छैन। कोकलाई चाहिँ अलिक अगाडि राखौँ, लडो भने फेरि मार्छ नि यहाँ त हामीलाई। गाइस खाना सुरु गरे।
खाना सुरु गर्ते।
यो
पानी कहाँ राखौँ अब, त्यो चाहिँ टेन्सन भयो क्या। अर्को बटुको पनि ल्याउनु पर्थ्यो, सबले आफ्नो एउटा बटुको।
त्यही नजिक अनि
अनि पानी गएर
अब मलाई त्यो टाढो भयो।
अब के गर्नु अब।
अब स्ट्रगल।
सुन
लाबो मलाई त्यो टाढो भयो।
सानो सानो दुई तिनवटा बटुको छ भने दुई तिनवटा लिएर आइज न।
ल एकछिन, ल एउटा खाँदै चाखेर।
त्यो एउटा यो सार्ने, एउटा खाएर जान त ल। तिनवटा तिनवटा बटुकोले यो पानी सार्ने, अनि तँलाई यो टाढो भयो नि।
म दहीपुरी खान्छु ल, जुन नजिक छ त्यही खाएको।
ल ल म नि सुरुमा दही हालेर खाऊँ न त। दही पुरी चाहिँ अब होइन होला, तर अब दही हालेर चाहिँ। ल यहाँ चाहिँ अरू के के हाल्छ, हामी त चाउचाउ हालिदिने बा।
हजुर
ला मसला मिक्स गरेन तिमीहरूले? यहाँ
गरेको हामीले
बोटुको लिनु।
मसला मिक्स गरेको रहेछ चाउचाउमा?
हजुर
त्यस्तो होइन,
ओसेको रहेछ हो। ए ओसे छ के के हालेर, ठिक छ खाइदिउँ।
अरूसँग थिएन त। जय हो। यो पनि ओस्ते छ।
अति मजा आयो, धेरै भयो नि त। प्लास्टिकमा राख्नुपर्छ, हामीले राखेनौँ। त्यो माथि गाइस बाहिर चाहिँ पानी पर्दैछ क्या, पानी परेर नै ऊ भयो क्या, के भयो भन्न, पानी परेर भिज्यो अघि।
के भयो? अनि हामीलाई डिस्टर्बिङ पनि भयो
तर ठिक छ, साँच्ची नै दामी भएको रहेछ नानी।
है।
मजा आउँदैछ खानु।
बा झोल ल्याइदिनु न अलिकति।
सुकुन छ यार दहीसँग खाँदा त। ल गाइज, बहिनीहरूलाई चाहिँ सरक्क काममा पठाएँ, मैले चट्टैको बनाउँदै दिन थालेँ।
घरमा ट्राइपोड र ट्राइपोड मात्रै छ। सेल्फीवाला पनि हुन्छ नि।
सेल्फीवाला पनि हुन्छ, क्यामेरा फ्रन्ट क्यामेरा गर्ने सेल्फी भइहाल्छ नि। तेरो यहीँ राख्दा हुन्छ क्या, तँलाई मात्रै देखाउने भयो, मलाई पनि
ल मै मात्र लगाएर देखाउँछु, देखाउन देखाउनु।
होइन पर्दैन।
मिठो है।
बबाल। ल फेरि हामी खानुपर्ने हुन्छ अब, स्टार्ट भयो, let's go.
Let's go.
We are having fun guys.
Yes guys.
हामी चाहिँ बाहिर ठक्क दामी हावा चल्दै थियो अघि सुरुमा चाहिँ, अनि त्यहीँ बाहिरै बसेर खाने प्लान थियो हाम्रो, तर सक्सेस भएन किनकि पानी पऱ्यो, त्यही भएर हामी घरभित्र आउनु पर्यो। ल म यो सुपसँग चाहिँ खाँदैछु फर्स्ट टाइम। लेडिज गाइजहरूले सुप कस्तो बनाएको रहेछ?
झोलो सुप होइन, पकाएकोलाई सुप भन्छ क्या।
कस्तो रहेछ?
दामी हो, सही हो, सही हो। बहिनीहरू ट्यालेन्ट छ नि हौ, हँ?
आजको होइन।
मेरो बहिनीहरू कहाँ त्यस्तो छ, ट्यालेन्ट छ नि हौ, होइन?
हो बहिनी कस्तो हो र?
हो नि, ला पोख्यो केही छैन। यो दही हालेर खान, यसरी ऊ हाल, दही हाल, दही हाल, अनि यो चाउचाउ हाल त कस्तो दामी हुन्छ हौ, साँच्ची भनेको।
भरे ल। तर आजको होइन सेम दोकानको जस्तो भैयाले बनाएको जस्तो भएको छ क्या, दामी क्या।
मिठो भएछ नि।
दामी छ। यो हामीले प्लास्टिकमा राख्नु पर्छ, सुरुदेखि नै बनाउनु साथ खुल्ला राख्यौँ नि त, अरू अरू के के बनाउँदा ढेर ओसियो, तर ठिक छ, दामी भएको छ नि।
त्यही भएर उस्यो, केही छैन एकदम।
यो चाहिँ मैले फुल हालेको गाइस, यहाँ चाहिँ फुल हालेँ, यहाँ पानी हाल्ने ठाउँ छैन, त्यही भएर अब के चुबाउनु, यसो खान्छु।
मैले चाहिँ दही खाएँ ल गाइस। मलाई पनि चाउचाउ देऊ न अलिकति।
दही अनि अलिक धेरै हाल्न,
हुन्छ पोख्यो।
पोख्यो है, मार्छन्, भरे उठाउनुपर्छ।
मैले मेरो साथीलाई मोमो खानुहुन्छ नि त, अनि मेरो साथीलाई हाम्रो बोजूले त मोमो र कोक खानुहुन्छ भनेको छक्क पर। उसको बोजू त 61 कि 71को अरे, केही खानु हुँदैन अरे। हाम्रो बाबु त नखानु होला।
बोजूको मोमो त रिसेन्ट फेभरेट भएको नि त, कोक चाहिँ अल टाइम फेभरेट हो।
तर अहिले खानु पाउनु भएको छैन है।
अब भोलिदेखि सायद रेगुलर हुन्छ बोजूको नि कोकहरू।
तर जे
तर आज पानीपुरी मात्र भएर नि मजा आउँदैछ यार खान।
है
अब बेलुका चाहिँ म गाइज हाटखोला जान्छु ल, नरिसाउनु ल, हाटखोलाको भिडियो कति हालेको भनेर जानै पर्ने हुन्छ रात बेलुका त।
बब्बाल मिठो।
मलाई पनि तेरो भ्लगमा हाल ल।
सो थम्बनेल नै हालौँ कि अब तपाईँको?
गाइज यस मेरो बहिनीको पनि च्यानल छ, सब्सक्राइब गरिदिनु होला। च्यानलको नाम के छ भन्दै त यहाँ छेउमा आएर
प्रमोट
युना is back 77 छ।
युना is back 77 छ गाइज, सबैले सब्सक्राइब गरिदिनु होला। आजको यो आलुको पेस्ट पनि दामी भएछ हौ।
एकदम।
खोर्सानी हालेर खाऊँ न, खै खोर्सानी त।
ए अन्त नि
म चाहिँ खोर्सानी खान सक्दिनँ गाइज, तर खानु चाहिँ मन लाग्छ मलाई, त्यही भएर यसो हाल्नु खोजेको मात्र हो।
हिजोदेखि पानीपुरी खान्छु भनेदेखि त टिकटक सुट गरिराखेको थियो क्या।
चाउचाउ देऊ न मलाई।
उता लैजाऊ।
पिरो पो रहेछ त।
के खोर्सानी पिरो हुन्छ नि।
ल
तैँले दहीपुरी ट्राई गरिस् होइन? कस्तो छ
मिठो, तिमी पनि ट्राई गर।
ट्राई गर्न।
पानीपुरी? अगाडिपछि मात्र।
त यो के अरे पानीपुरीको झोलसँग खाँदा मजा आउँछ।
दहीपुरी भन्दा
आज झोल पनि खतरा भएको छ क्या।
दहीपुरी अलिक चखिलो हुन्छ नि यो झोलसँग।
बब्बाल है।
यो उसको नि मन, तर दहीसँग खाँदा नि मजा आउँछ।
होइन हौ दादाको।
तर कोक चाहिँ
होइन,
अलिक तातो भएर मजा आएन क्या, बाई the way.
केही छैन, मौसम चिसो हो नि त।
मौसम चिसो भए पनि कोक त धेरै तातो भएछ।
त्यही त,
अब चाहिँ मलाई पिरो भयो।
चिसो पानी खानु न अहिले।
पिरो खाएर होला।
अँ, चिसो पानीले त होइन।
ल्याउनुहोस्।
Thank you.
Welcome.
तपाईँले मुकबाङ मात्रै गर्नु पर्ला हौ, अनि म नि मोटाउँछु होला, अनि म नि मोटाउँछु होला।
No side यहाँ।
मुकबाङ परी हेर्नुहोस् त।
मुकबाङ गरेर भात साथ भात मासुको गरिस् भने खाँदिनस् होला धेर। ए मोमो चाउमिन
जङ्क फुडको मुकबाङ।
चटपटे।
बब्बाल भयो।
कस्तो हुँदैछ त?
एकदम मलाई त मिठो लाग्दैछ दहीपुरी।
मसँग बसेर खाँदा कस्तो
कस्तो राम्रो फिल हुँदो रहेछ।
हो?
फर्स्ट टाइम हो तपाईँको च्यानलमा म
हो, अस्ति होइन, अस्ति तल आँपको मुनि छ।
यसरी मुकबाङमा। होइन त नि।
हाम्रो सुप चाहिँ धेरै उब्रेछ नि गाइज।
हो, त्यो चटपटे ए पानीपुरी खानु जाँदाखेरि झोल माग्छ नि, त्यस कारण उब्रेको होला। अब के के हाल्नु?
हामीलाई त झोल नि।
पुरीमा हाल्ने बुधे त हालिसकिस्?
हाल्यो त हो, चाउचाउ दियो त।
ए पख म हालिदिन्छु।
मलाई यहाँ छोरी पनि हालिदिनु।
सो ओसिसकेछ।
के चाउचाउ?
अँ
सबै ओस्यो नि।
यहाँ होइन हौ, यहाँ चाहिँ आलु हालिदिनु न।
बना अब सकिन आँट्यो। त्यहाँ माथि हालेर पुग्यो भने मार्छन् हामीलाई फेरि। अझै हाल।
त्यो साह्रो पनि मार्नु हुँदैन, पराउनु हो।
सबलाई मार्नुहुन्छ।
यहाँ आलु हालिदिनु न।
ल पहिले त चाख्न। अझै दही चिसो भएको भए मजा आउँथ्यो, त्यो तातो भएछ। कस्तो भयो?
मिठो छ कि, तर पानीपुरी जति चाहिँ लागेन।
अँ हामी सुरुमै यो खाएको ओभर मजा आयो हामीलाई त। तर जस यसको सुपले चाहिँ यो अमिलो पिरो मजाको लागेको छ नि त यो झोलमा, सरी झोल मजा आयो त्यो भएर पानीपुरीको रसमा।
के हो, सुपमै हाल्नु। चाउचाउ दिँदै यो
पानी पऱ्यो गाइस, ठुलो पानी पऱ्यो।
पर्यो पर्यो।
यस मजा आयो। लगभग हाम्रो सकिनु पनि आँटो हो हाम्रो मुकबाङ कार्यक्रम।
मलाई थोरै आलु दिनु न।
आलु कहे
अँ, तिमी मागिसकेँ मैले।
इग्नोर हानेको हो क्या,
कसलाई हौ?
आलु माग्दैछ यसलाई नि।
मलाई
आलु त यी यस्तो छ।
थोरै थियो, छैन अब।
चाउचाउ देऊ न मलाई। आफै हाले ल चाउचाउ।
ल माइक चाहिँ कमी भएछ यार, तेरो साउन्ड अलिक उ आयो होला, तर ठिक छ।
नजिक हुनुहुन्छ र ठिकै आयो होला। ठुलो पनि बोल्दैछु नि त।
गाइस अलिक अगाउनु चाहिँ अगाइएन, तर अलिकति थोरै बनाएछ हामीले, सकियो त ठिक छ। पानी पऱ्यो नि त, बेलुका हाटोला जानु भएन होइन,
अँ
हामीलाई नि लग्नु हुने।
बेलुका केटाहरूसँग हुन्छु म।
पानी पर्दा अनि
पानी परेपछि हाटकोला नजाने कुरो हुन्छ भन्दा।
अन्त त्यो पनि को भन्दा हाम्रो याक्थुम्बा कुसा दादा।
आमामामा सही हो सही हो, त्यतै खाइदिन्छ त।
याक्थुम्बा दाईसँग खोइ चियर्स चियर्स।
एउटा उभिएछ लास्ट। ल गाइस आजको लागि यो लास्ट बाइट, भोलिबाट
डाइट
खाए।
बिर्से, भन्दिनँ म डाइट।
मिठो भयो गाइज आज।
यसले चाहिँ भन्दैन डाइट, किन यो डाइट गर्दैन, गर्नु पर्दैन होइन।
नेचुरल डाइट हुन्छ यसको।
चिसो पानीले त कोक खानै नखाँदा नि हुन्छ, ल्याइहाल्यो खाइहाल्यो।
पानीपुरीको झोलमा सङ्गम र हजमोला खाएर मिसाएर बनाउनु मिठो हुन्छ।
सङ्गम र हजमोला मिसाएको।
दामी।
मेरो आइडिया।
गाइज, आजको रेसिपी चाहिँ नानीहरूले बनाएको, अनि झोल चाहिँ के अरे सङ्गम र हजमोला अनि पानीपुरीको झोलको मिक्स गरेर हानेपछि चाहिँ दामी हुँदो रहेछ। दामी भएको झोल।
एकदम।
यो रेसिपी वर्ल्ड वाइड गर्नुपर्छ।
यो रेसिपीलाई वर्ल्ड वाइड गर्नुपर्छ। तैँले चाहिँ कहाँ देखिस्?
एउटा साथीले भनेको थियो चटपटेमा।
मेरो रेसिपी भन्छ।
तर मेरै हो।
यहाँ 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 पानी हाल। यो सुपाङ गोलगाल पान। भ भ
दिन।
अँ, भयो मलाई, मेरो छ।
दिज्यू।
सधैँ यस्तै भन्छु त।
भन्छ।
दिज्यू।
गाइजहरू ढाल्टेको यसले।
मजा आयो। ल ल गाइज, हामीले सबै खाइ पनि सक्यौँ। उब्रेको भनेको दही छ, दही चाहिँ एक पोकाइ नानीहरूले घोप्टाएछ, तर ठिक छ, अहिले बिस्तारो आनन्दले हामी खाउँला। आज चाहिँ यो भ्लगलाई यहीँ व्यवस्था गर्नुपर्छ। Thank you so much for watching. यदि तपाईँहरूले लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला,
Hit the bell icon.
अनि कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिदिनु होला, कस्तो खाले यो कन्टेन्ट तपाईँहरूलाई मनपर्छ, कस्तो खाले यताउता भन्ने खाले जे जे मन लाग्छ भन्नु होला। अनि तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ त्यो चाहिँ प्लिज कमेन्टमा भनिदिनु होला। आजलाई यति नै। Thank you so much for watching. भोलि अर्को मिनी भ्लग बनाउने खालि मिनी भ्लग भन्दो रहेछ। भोलि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ bye bye, take care, good night, bye bye. होइन, बिहान हेर्नुहुँदैछ भने गुड मर्निङ, दिउँसो हेर्नुहुँदैछ भने गुड आफ्टरनुन, अनि बेलुका हेर्नुहुँदैछ भने गुड इभिनिङ, अनि राति हेर्नुहुँदैछ भने गुड नाइट। Bye bye.